हातेफोनमा सुख-दु:ख। चलाउँदै जाँदा बसेको लत र लागेको नशाले अब त हातेफोन मेरा लागि हुनसम्म अभिन्न भइसकेछ। पुस्तक र पत्नीभन्दा पनि अभिन्न। एकै पल पनि ज्यानको साथ नछुट्ने। हुन पनि यो हो सूचना ल्याई पुर्याई गर्ने मेरो आज्ञाकारी जादुगरी हलकारा, मेरो दिल बहलाउने मित्र, मेरो भर अभरको वफादारी साथी। यो हरपल कि त मेरो टेबुलमा हुन्छ कि हुन्छ मेरो खल्तीमा। उसो त म निदाउँदा पनि मेरो छेउमा जागा बसेर यिनले नित्य मेरै अङ्गरक्षा गरिरहेको हुन्छ। तर सायद सबैको जस्तै हातेफोनको मेरो अनुभव प्रीतिकर मात्र छैन। यो नाथे हाते वरदानै वरदानको कल्पवृक्ष अवश्य होइन। कुनै पनि नयाँ प्रविधि त्यसलाई प्रयोग गर्ने शिष्ट र मर्यादित संस्कृति कानमा सिउरेर आउँदैन। प्रयोगको संस्कृति त आखिर गर्दै र सिक्दै जाँदा बन्ने न हो। नवागन्तुक हाम्रो हातेफोन संस्कृति विहीन छ, नाङ्गै छ। त्यसैले त यो मेरा लागि नानाओली झ्याउ झमेलाको गुजुल्टो पनि बनेको छ। यो कति आवश्यक हो र कति फजुल खर्चको माध्यम हो मलाई थाहा छैन। यत्र तत्र र सर्वत्र हाते फोनको बिगबिगी देखेर म छक्क पर्छु। किशोर किशोरी हातबाटै हाते फोनमा कुरकुरे बैंसको कुतकुते सम्वाद गर्दै किटकिट किटकिट हाँसिरहेका हुन्छन्। नगरवधुहरू स्वैच्छिक वा बाध्यात्मक देह व्यापारको सल्लाह साउती हाते फोनबाटै गर्दा हुन्। नयाँ नेपालमा जग्गाविद भनिकन कहलिएका पुरानो नेपालका जग्गा दलाल हाते फोनबाटै घर जग्गाको सुक्री बिक्रीको प्रबन्ध मिलाएर बिना लगानी, बिना सिप र बिना श्रम अन्जुलीभरिको दलाल भाग ग्रहण गर्छन्। घुसखोर कर्मचारी हाते फोनबाटै घुसको दर रेट मिलाउँदा हुन्। कार्यक्रम आयोजकहरू एसएमएसको बाटो गरी हाते फोनबाटै निम्त्या हुत्याउँछन्। हिंसाचारीहरू हाते फोनबाटै नरवधको कुटिल योजनाको जालो बुन्दा हुन्। सुन्छु अब त ओल्लो गाउँको मुखिया पल्लो गाउँको गरिबलाई हली डाक्न पनि हाते फोनमै हलो माइला भन्न थालिसक्यो रे। गजब छ बा, हाते फोनको बिगबिगी अपरम्पार छ। हाते फोनसित मेरो नाताको कथा घुमाउरो छ। एनटिसीले जब पोस्टपेडको पहिलो दुर्लभ किस्ता बाँध्यो त्यसमा मैले एक रत्ती रुचि लिइनँ। सोर्स फोर्स लाएर चोर बाटो गरी हाते फोन हात पार्नु मेरो नैतिक मानकमा मिल्ने धन्दा होइन। नाथे एक थान हाते फोनका लागि लाठी चार्जको सामना गर्ने उद्दाम साहस लिएर आधा रातमा लाममा खडा हुन मलाई जाँगर लाग्ने झन् कुरै भएन। फेरि मलाई किन चाहियो अतिरिक्त रकम र समय भक्षी यो जेबी यन्त्र? व्यर्थका अन्तहीन मन्तव्यको भारले मेरो समय र मानसिक शान्तिमा खलल पुर्याउन मेरो टेबुल फोन नै पर्याप्त छ। तर प्रिपेडको आगमनसँगै जब हाते फोन तैविषयक सुलभ भयो, एनटिसीका जागिरजीवी कथाकार मित्र आत्माराम शर्माले मलाई हौस्याए। मलाई यो चाहिँदैनको एकोहोरो रटमा म अडिग छु, तँलाई यो चाहिन्छको एकोहोरो जिद्दीमा उनी कटिबद्ध छन्। मलाई गलाउन आखिरमा उनले सङ्कटकालीन सुरक्षातर्फ कुरो घुमाए। भने, दाई, दुर्दिनका दशाले गुण्डागणको घेरामा पर्दा वा सरकारी सुराकीले बेपत्ता पार्ने दाउले पोको पार्न खोज्दा हाते फोनको एक गोप्य कल वा एक एसएमएसले अमूल्य ज्यान जोगाउन सक्छ। कुरा बुझ बुढा, अबरमा यो गजब काम लाग्छ क्या। सोचे यी मेरा मङ्गलकारी युवाको कुरो ठिकै त हो। फारम भरेर पैसा दिएँ। हाते फोनको सिम कार्ड ल्याएर उनैले मलाई सप्रेम टक्र्याए। सुरुमा जो कोहीलाई नम्बर दिन मैले कन्जुस्याइ गरेँ, तर के लाग्छ, आफू परे अर्थ न वर्थको सार्वजनिक चिनारी भएको लम्फू। कन्जुसी गर्दा गर्दै पनि नम्बर वितरण पत्तै नपाई छ्यास छ्यास्ती भइसकेछ। अनि सुरु भयो हाते फोनको घोडा चढेर आउने बहुआयामिक झैझमेलाको थकानकारी र हैरानकारी कथा। राजधानी खाल्डोमा कालो वा सेतो धन्दा गरी खाने मनज्ञ फुर्सदिला ज्ञानीहरूको बगाल सानोतिनो छैन। तिनलाई पेटमा चारो भर्न उत्रो दुःख छैन। आफ्नो पहिचान चम्काउने दिव्य ज्ञान दान गर्ने तिनको हुतुती भने थामी नसक्नु छ। हाते फोनबाट ध्वनि तरङ्ग फाल्छन् अनि मलाई घरैमा वा अन्त कतै पक्राउ गर्छन्। अनि ती ममाथि आफ्नो पहिचान र ज्ञानको अविरल वर्षा गर्न थाल्छन्। भारतीय मार्क्सवादी विद्वान नामवर सिंहले भनेको सम्झन्छु, भारतको समस्या अपद होइन, कुपद हो। हाम्रा ओजे टाइपका यी ज्ञानीहरूलाई पक्का पनि कुपद नामको हल्का रोग लागेको होला भनी म लक काट्छु। बडा यी मधौरुहरू छन् थरी थरीका र परिपरिका। प्यान्टको पेटीमा हाते फोनको गाँड झुन्ड्याएर एक मानव बिना सूचना च्वास्स मेरो गेट बाहिर आइलाग्छ र हाते फोनबाटै बाणी प्रसार गर्छ, हेलो सर, म आएँ त। पहिचान बुझेर तर्किने मनसुवाले म सोध्छु, होइन, को कति कामले कहाँ आउनु भएको? सर, म हजुरको गेट बाहिर छु। हेर्छु त मेरी बासै श्री ज्ञाननाथ निच्च हाँस्दै मेरो गेट बाहिर खडा छ। अतिथि देवो भवको नीति वचन संस्कारले मलाई पगाल्छ र देवतालाई म गेट खोलिदिन्छु। गजक्क पर्दै ऊ पिँढीमा आसन ग्रहण गर्छ। झोलामा ज्ञानको पन्तुरो छ, अनमोल मोती झिके झैँ ऊ त्यो झिक्छ र भन्छ, सर, यो मैले रचेको सङ्घीयताको अत्युत्तम खाका हो। अरे बाबा, हो त म के गरौँ? म उसको ज्ञानको दरले पन्छिन खोज्छु। ज्ञानी अन्तरे थाङ्ने गनगन सुरु गर्छ। सर, छाप्नुपर्ने कसैले यो छापिदिएन, न त सुन्नुपर्ने कसैले यो सुनिदियो। त्यसैले सर, यसबारे एउटा दह्रो लेख लेखेर हजुरले हङ्गामा मचाइदिनु पर्यो, नत्र यो मुलुक डुब्ने भयो। हेर्छु मुलुकको मायाले ऊ छताछुल्ल छ र व्याकुल छ। ऊ आफ्नो अनुपम ज्ञानको शक्तिले मुलुक जोगाउन ऊ रुला रुला झैँ गर्छ। सविनय निवेदन गर्छु म बन्धु, यो पर्यो मेरो ज्ञान, पहुँच, प्रतिष्ठा र बुता बाहिरको कुरो। म अकिञ्चन यो महान कर्म गर्न के नै पो सक्दो हुँ र? आफ्नै तानामा लिइन्छ ऊ, उसलाई मेरो कुरो सुन्नु छैन। आखिरमा दिव्य ज्ञानको पोथा मेरो टेबुलमा छाडेर अरन खटनको भाकामा हङ्गामा मचाउने कार्यभार मलाई सुम्पिँदै ऊ बाटो लाग्छ। 2 दिन बित्नु के छ, हाते फोनमा ऊ तागिता लाउन थालिहाल्छ। सर, त्यो के भो? म भन्छु, जे नहुनु थियो त्यो त्यही भो, त्यो केही नहुने भो। अन्तहीन प्रतीत हुने उसको मन्तव्यको बासी टेप जब खुल्छ, लाइन कट गर्दै म हत्तपत्त पस्किन्छु, पन्छिन्छु। हेलो सर, मलाई चिन्नुभयो? हाते फोनमा हाजिर हुन्छ अर्को झनै झरिलो पात्र। स्वर परिचित छैन, न त अनुहार नै मेरो अगाडि हावामा तुन्द्रुङ्ग झुन्डिएको छ, अनि चिन्नु कसरी? हलो वाले भन्छ, पोहोर भोटाहिटीको आकाशे पुलमा भेट बा क्या? नागरिक आन्दोलनमा कृष्ण पहाडी हाम्रो छेउमा उभिएका थिए नि, अब त चिन्नुभयो? ज्यू ज्यू, कोरा छोट्याउन म ढाँट्छु। यो राष्ट्रमा अब के हुने हो सर? ऊ एक विराट र निराकार प्रश्न मेरो सामु देर्स्याउँछ। संवाद तुर्न हतारिँदै म भन्छु, सब ठिकठाक हुन्छ। परिस्थिति त विकराल छ नि सर। कुरो तन्काउन ऊ जिद्दी गर्छ। म बलात् कुराको बिट मार्छु, ज्यू ज्यू, नमस्कार। उही नम्बरको झट्काले पुनः फोनको घन्टी जब बज्छ, म आफ्नो हातले खेलाउन हठात बन्द गर्छु। हलो, यो कहाँ पर्यो? फोन गर्छ मोबाइल वा चलायमान हाते फोनमा बडा हुस्सु पथिक भन्छ, यो कहाँ पर्यो? म सोध्छु, यहाँले पार्न खोजेको कहाँ हो? यो कनाइन क्लब हो। हुस्सु पथिक आनन्दसँग कुकुर क्लबबारे सोध्छ। न न, म निवेदन गर्छु। ऊ जनजातीय लवज झर्रो संस्कृतिले ममाथि प्रहार गर्छ। तत् म भन्छु र मोबाइल चेट गरिदिन्छु। दाई, अहिले कता हो? बिना चिनारी हाते फोनमा अर्को श्रीमान उदाउँछ। लोड सेडिङको आसन्न क्षण सम्झिँदै र अत्तालिँदै कम्प्युटरमा जरुर काम सिद्ध्याउन बसेको हुन्छु म। त्यसैले ऊ आइहाल्ला कि भनेर म ढाँट्छु, ए हजुर, म त विशाल नगरतिर पो छु। ऊ भन्छ, दाई, म भित्र आउँ कि? मुन्टो बटारेर हेर्छु त गाँठे गेट बाहिरबाट उसले मलाई भित्र देखिसकेको छ। लाजले पानी पानी हुन्छु म र मनमा नै हे लन्ठ भन्दै गेटमा पुग्छु। माफ गर्नुहोला, आगन्तुक छेउमा बिन्ती बिसाउँछु, म व्यस्त छु। दाई, 5 मिनट। चोर औँलो र बुढी औँलोले समय अड्कल्दै ऊ भन्छ। गेट खोल्छु, 5 मिनट त पाङदुरे भलाकुसारीमै बित्छ। ऊ बाटो लागिदिए हुन्थ्यो भनेर घरिघरि घडी हेर्छु म। उसलाई हतार छैन। दाई, महान जिज्ञासा टेबुल गर्दै ऊ सोधनी गर्छ, यो राष्ट्र कता जाँदैछ? म भित्रभित्रै सुस्केर हाल्छु, बेला न कुबेला ताँसिन क्या किर्नो आइलाग्या हो यो? पछि कुरा गरौँला है, म तकतकिन खोज्छु, तर 5 मिनट दाई भन्दै घ्याक्क पछाडि नै रहन्छ ऊ। आधा घन्टा त्यत्तिकै बित्छ। ऊ उठोस् भनेर म उठ्छु, तैपनि ऊ देख चल्दैन। ढाँट पनि भइयो, बजियाले समय पनि खाइदियो। थकथक मान्दै म भित्र पस्छु। यो राष्ट्र कता जाँदैछ ज्यू? हाते फोनमा मलाई प्रायः सोधिने यो एउटा थेगो तुल्य प्रश्न हो। प्रश्नबाट पलायन गर्ने चातुर्ययुक्त कार्यनीति अपनाउँदै जिज्ञासु प्रश्नकर्तालाई म उत्तरको अचुक मुहान देखाइदिन्छु। म भन्छु, जाऊ आदरणीय गुरुदेव श्री भूपति ढकाललाई सोध, तिनको ढ्याके झोलामा इहलोकका यावत जटिलतम प्रश्नहरूको सरलतम उत्तर हाजिर छ। सर, जिज्ञासु कान्छो सोध्छ, गुरुदेव भूपतिको हाते नम्बर पाउन? हाते नम्बर एनटिसीलाई थाहा छ भन्छु र दङ्ग पर्दै म मौन धारण गर्छु। सर, हजुरको नम्बर 1 फ्यान म। हाते मोबाइलमा अर्को अजीब जीव चाटुकारी टाइपको फ्यान हल्लाउँछ। आज हजुरको लेख पढ्दा पढ्दै मलाई बडो स्वादको गजल फुर्यो। मैले बोल्न पाउनु छैन, ऊ फटाफट गजल वाचन थालिहाल्छ। गजल भन्नु नै के छ, विद्युतीय यन्त्रमा फगत कर्कश स्वर हल्लाउनु छ। मलाई लाग्छ तथाकथित फ्यान न्यु हो। उसको दाओ अरोरो गजलका मुङ्राले मलाई भारी बकुर्नु। आँसु गजलकारको गजल गायन जब तुरिन्छ, उसको धारा प्रवाह प्रवचन सुरु हुन्छ। भान्सामा मेरो तरकारी डढ्यो भन्छु र म फोनको सास झ्याप्प निभाइदिन्छु। हाते फोनको अर्को एउटा असहज पाटो छ जुन झनै भयावह छ। प्रयोग गर्ने किफायती एवं मर्यादित संस्कृति नहुनाको दुःखले यो पाजी हाते धातको पुस्तक सरह भएको छ। फोनवाला हुन्छ चाबेलमा, ऊ भन्छ म थमेलमा छु।
ऊ हुन्छ भत्तीमा, भन्छ म प्रज्ञा प्रतिष्ठानमा छु। ऊ मस्त हुन्छ पाङदुरे गफमा, भन्छ म जरुरी बैठकमा छु। म आफै त ढाँट्न विवश छु भनेदेखि नाथे ढाँटले अरू ढाँटका के कुरा गर्नु। हाते फोनमा मेरा लागि सबैभन्दा ठुलो दिगदारी आशीर्वादको निशुल्क प्रवाह हो। चाडपर्वमा एसएमएसको बाटो गरी आशीर्वादको खोलै बग्छ। आयु गिरिजाको जस्तो होस्, ख्याति प्रचण्डको जस्तो, विद्वता प्रदीप गिरीको जस्तो होस्, तिग्रो राजेश हमालको जस्तो, कवित्व भूपी शेरचनको जस्तो हो, वैभव बिल गेट्सको जस्तो। तत् भाग्यवादी आशीर्वादको चाङले किचिएर कन्दै एउटा आशीर्वाददातालाई रिसको झोकमा म उत्तर दिन पुगेछु। गो टु हेल भाते। नभन्नु भनिहाले पछि मलाई साह्रै पछुतो लाग्यो। बडा दुखिया अन्तरले कति चित्त दुखायो होला। यी सब दुःखका बीच हाते फोनमा मलाई खुबै मनपर्ने एउटा कुरा छ, एसएमएस संवाद। यो संवाद आफ्नो बसमा हुन्छ। फुर्सद भए कि मनले खाएका मित्रसँग म संवादको ढोका खोल्छु। संवाद रुचिकर होउन्जेल म प्रश्नोत्तरमा लीन हुन्छु। जब बोर लाग्न थाल्छ म हल्ट गरिदिन्छु। उताको जोडा मलाई घिच्याउँछ, ए बुढा हार्या हो। म फिस्सा हाँस्छु र मौन मुद्रामा निज हजुरलाई टाढैबाट नमस्कार गर्छु।